आज चाहिँ हामी क्लास 9 र 10को चाहिँ हाम्रो स्कुलबाट पोखरा जाँदैछौँ। कति दिनको लागि भने 3 दिनको लागि पोखरा अनि त्यसपछि मनोकामना। अब म चाहिँ रेडी भइसकेँ। 4 बजे गाडी आउँछ भनेको, 4 कति बज्यो? 4:30 भएछ, अहिलेसम्म गाडी आएको छैन। अनि रेडी भएर म चाहिँ ट्रेकिङ प्यान्ट लाएर ठिक परेर अब हिँड्न लागेको, फोन आएपछि हिँड्छु। Good morning from Pokhara. हामी चाहिँ पोखरामा आइपुग्यौँ। अहिले चाहिँ दिउँसोको 11 बज्यो, 11 होइन 12 बज्यो। अनि हामी चाहिँ अब खाना खान जान लागेको। स्टुडेन्टहरू चाहिँ सबैजना खाना खाइसके, अब टिचरको पालो। इस म्यामहरूको मेकअप चल्दैछ, मेरो चाहिँ भइसक्यो। अनि अब खाना खाने। अनि आज हामी पोखराको फेवाताल घुम्छौँ। म चाहिँ कोठाबाट निस्केँ है, केटाकेटीहरू के गर्दैछन् हेरौँ। के हुँदैछ यहाँ? खोइ अरूहरू? आमामामा, सबैको रुम हेर्दै गएको म चाहिँ, को को के के गर्दैछन् भन्दै। यता जाउँ है त तल। के हुँदैछ यहाँ? ठिक परिसक्यो? सबैको रुम हेर्दै आएको क्या म चाहिँ। 1:30 बजे निस्किने अरे होइन? ल यहाँ आएँ म अर्को रुममा। ठिक पर्दैछन् सबै केटीहरू राम्री राम्री भएर। यता पनि छन्, यो चाहिँ क्लास 9कोहरू। तपाईँ निस्किन्छ नि एकचोटि बाहिर। हाम्रो रुम चाहिँ यहाँ छ। हामी चाहिँ फेवा लेकतिर जाँदैछौँ सबैजना। साइड लाग है, साइड लाग। यो चाहिँ अमरेलै अमराल झुन्डाइदिएको रहेछ। यो चाहिँ फेवा लेक जाने बाटो। हाम्रो ग्याङहरू छन् यहाँ। हामी चाहिँ बोटमा चढिसक्यौँ। अब हामी तालबाराही मन्दिर जान आँटेको। हाम्रो ग्याङ यता पनि, यता पनि। हाई भन्नु, हाई। फेवातालमा साइली डुङ्गा सरर। अब हामी जान आँट्यौँ। गए नाम्सेमीहरू, बाई बाई। अब हामी जान आँट्यौँ। गए नाम्सेमीहरू, बाई बाई।
के हो त्यो? दाँत माझेको छैन सर, हाँस्न अलि मजाले।
ल।
किन लुकेको? अलि अलि अगाडि आइज त, अगाडि आइज। ल ल ल ल ल भयो ल। 1, 2, 3 गो ल।
भयो।
अँ।
ल।
अहिले चाहिँ हामी कायाकिङ गर्न आँटेको। कायाकिङ नै हो जस्तो लाग्छ कि स्ट्यान्ड बोर्ड पनि भनेको सुन्दै थिएँ। हामीले चाहिँ दर्ता नै गरिसक्यौँ, अब हामी जान्छौँ।
अलिअलि सार्नु त, उता उता उतापट्टि सार्नु त, उल्टोपट्टि उल्टोपट्टि सार्नु न, यता ठोकिन्छ। मैले त भिडियो बनाएर मात्रै बनाइरहेको छु है। यता हेर्नु, यता चाल, यता चाहिँ आउनु त चालेर। अँ, अब आउनु त ल।
अँ, ऊ परदेखि।
भ्याइयो भ्याइयो। दिदी हेरिदिनु त ल, तपाईँले हेरिदिनु टाइम कति 15मा जानुभयो।
हामीले चाहिँ यहाँ आएर मटका चिया खानु लागेको, मिस, म अनि सर। कहाँ भन्दाखेरि चाहिँ फेवातालको किनारमा बसेर। चेयर्स गरौँ, आउनु, चेयर्स गरौँ न सर।
ल।
ए।
ए चिया।
चेयर्स। यहाँ चाहिँ अम्ब्रेला मार्केट।
कहाँ भाइ?
बेलुका भइसक्यो, हामी चाहिँ यहीँ छौँ। अब हामी पोखरा बजार घुम्न जाने।
आउनु पर्ने।
अन्सा मिस र म।
अँ।
डस्टबिन चाहिँ हातमै बोक्नुपर्छ है यसरी।
आउनु पर्यो होइन।
चाहिँ अब लेक साइड घुम्न जान लागेको बेलुका। अनि म चाहिँ अब सबै स्टुडेन्टलाई भेला पारेर तल लाँदैछु। स्याहार पनि भयो, खाना पनि खाइसक्यौँ। टोपी सोपी लाएर अलरेडी म चाहिँ जामै। के गर्दैछ केटाकेटी? केटाकेटीहरू तल जाने कि नजाने लेक साइड? छिटो ठिक पार, छिटो, सरले पर्खिराख्नु भएको छ, छिटो है। यता चाहिँ छन् कि छैनन् थाहा छैन मलाई। माथि पनि छन् जस्तो लाग्छ कि छैन हौ माथि। जाउँ है, जाउँ है पोखरा। छत रहेछ। छतदेखि म तपाईँहरूलाई भ्यू देखाउँछु। ओ, यस्तो छ है पोखरा। Look at the view. के गर्नु, रमाइलो छ नि पोखरा त, पैसा हो भने चाहिँ। अब म चाहिँ फेरि तल लागेँ। जे होस् एक्सर्साइज पो हुँदो रहेछ नि तल र माथि गर्दा त। यहाँ त तातो लुगा नै ल्याएन छु क्या मैले। टोपी चाहिँ ल्याएछु कि तल सुरुवाल चाहिँ ल्याएन छु। अनि यही फर्मल सुरुवाल लगाएको छु। गर्मी होइन, जाडै हुँदो रहेछ हौ यहाँ त। यहाँ बोलाइसकेँ मैले, अब यता तल जान्छु। तपाईँ नजाने? अनि सबै जाउँ तल। छिटो आऊ है, छिटो छिटो छिटो। हजुर ल। ए, छिटो छिटो सल्लाहहरू ल आऊ है। फोटो आइसकेको छैन। लु आऊ है, आऊ है, आऊ है, अलि ढिलो हुन्छ। क्यामेरा देखाउँदै आएको। छिटो निस्क, छिटो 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 छिटो। के गर्नु, जाँगरिलो भएपछि गाह्रो छ नि।
Oh my God! Wow!
आउँछ। मेरो यो के हो?
चाहिँ अब रोटेपिङ खेल्ने अरे। रोटेपिङ चाहिँ कत्रो छ भने नि, हामी चाहिँ फन पार्कभित्र आइसक्यौँ। यो चाहिँ हाम्रो रोटेपिङ, अनि केटीहरू खेल्ने अरे रोटेपिङ, अनि उनीहरू टिकट काट्दैछन्। म चाहिँ खेल्दिनँ, मलाई डर लाग्छ। हामी चाहिँ हेर्न बसेको, यिनीहरू चाहिँ खेल्ने अरे। यो चाहिँ रहेको छ पोखराको फन पार्क। यस्तो छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ। रमाइलो। यो त मलाई हेर्दै डर लागिसक्यो। Oh my God! हेर्न पनि सक्दिनँ, यस्तो डर लाग्दो यो त। सपनामा पनि म सोच्न सक्दिनँ यो खेल्ने त। यो रोटेपिङ उसलाई त डर लाग्छ भने यो पनि, यो के हो, यसको नाम के हो पनि थाहा छैन। भमिट भएको थियो कि मलाई पहिला। यो त कति डर लाग्दो कि, सबैभन्दा डर लाग्दो। यो पनि डर लाग्दो छ, यो पनि उड्छ जस्तो लाग्छ मलाई त। आमामामा भगवान्। चाहिँ हाम्रो सर, लभ सर, म्याम अनि स्टुडेन्टहरू खेल्दैछन् है। हामी चाहिँ हेरिरहेको छौँ। स्केटिङ। हामी चाहिँ आज पोखरामा डे 2, अनि हाम्रो चाहिँ अहिले ब्रेकफास्ट हुँदैछ। अहिले चाहिँ हामी सारङकोट जान लागेको। सनराइज चाहिँ भइसक्यो, अब त्यस्तै हो 8-9 बजीतिर सारङकोट चाहिँ हामी जानु लागेको खाजा खाएर। चाहिँ हाम्रो किचन। हामी चाहिँ अब सारङकोटको यात्रा लाग्यौँ। खाजा खाएर कति बज्यो भने ठ्याक्कै 8:30 बज्यो। अब चाहिँ हामी हिँडेको।
अब चाहिँ हामी सारङकोट जाँदैछौँ।
हामी चाहिँ बिन्दबासिनी मन्दिर जाँदैछौँ लाइन लागेर।
Hello miss. Miss भ्लगमा नहाल्नु है, अस्ति पनि क्लास।
हामी चाहिँ गाडी यहीँसम्म मात्रै, त्यो चाहिँ हाम्रो गाडी। अब यहाँदेखि चाहिँ 9 मिनट उकालो हिँड्नुपर्छ अरे। अनि हामी चाहिँ अब सारङकोट जाँदैछौँ। माथि घाम यस्तो लागेको छ, अब बज्नु पनि 12 बज्न आँटिसक्यो।
ए जायो भन्नुभयो। कपाल बोलेको।
यहाँ चाहिँ प्याराग्लाइडिङ हुँदैछ। मलाई यस्तो प्याराग्लाइडिङ गर्न मन लागेको छ, के गर्नु, गरिब गरिब छु। कुनै दिन पोखरा आयो भने प्याराग्लाइडिङ गर्छु म। यस्तो रमाइलो। यी माथि गर्दैछन्।
यो जग्गा त देखेकै थिएन हौ।
पिचै पिचको बाटो रहेछ। यस्तो पिचको बाटो हिँड्नु चाहिँ अप्ठ्यारो हुन्छ हौ, सर्टकट बाटो छ भने चाहिँ सजिलो हुन्छ। पिच चाहिँ सारङकोट अब बिहान सनराइज हेर्न त गएको जानुपर्ने हो, सनसेट हेर्न चाहिँ पुगिन्छ अब।
गाडीले गर्दा त्यो पनि है
गाडीले मलाई थाहा छ बाटो भनेर आधी बाटो घुमाएर कहाँ भन्दाखेरि जे होस् मार्दी नगए पनि मार्दी र अन्नपूर्ण जाने बाटो चाहिँ मैले देखेको छु। त्यहाँ पुगेर फर्केर आयौँ फेरि। अब चाहिँ म मार्दी त्यहाँसम्म चाहिँ जान सक्छु है। हामी चाहिँ फाइनली सारङकोट पुगिसक्यौँ। यो चाहिँ सारङकोटदेखि देखेको भ्यू, पञ्चमुखी गणेश अरे, 5वटा गणेशको टाउको रहेछ। हिमाल देखिँदैछ अलिअलि।
चाहिँ धारै धारा रहेछ, कस्तो राम्रो। अब चाहिँ हामी माथि जाँदैछौँ। यो चाहिँ कत्रो ठुलो मूर्ति रहेछ नि, आमा, गणेशको मूर्ति। कोटबाट फर्केको 2:30 भइसक्यो। अब फेरि बिच बाटोमा गाडी घुम्न सक्दैन अरे, अब फेरि हिँड्दै जाने हामी। अब हामी हिँड्नको लागि तयार छौँ। भात पनि खाएको छैन बिहानदेखि।
अनि जाँदैन भने त हिँडेर जाउँ न, अब के यो तलै आइपुगिसकेको छ, के फर्किनु अब?
घन्टा एक घन्टामा पुगिन्छ होला।
झन् ढिलो भएको बेला, झन् भोक लागेको बेला।
बिहान र बेलुकाको भात अब एउटै हुने रहेछ।
त्यसो गर्नु होइन।
सबैको एक्साइटेड अनुहार देखिरहेको, अहिले त देखेकै छैन रहेछ एक्साइटेड फेस।
ड्राइभरले हेरेर आउँछ, बाटो हेरेर आउँछ।
आँसु मात्रै झर्न आँट्यो अब त। ढिलो भएर जुत्ता बोकेर कुद्दै उयो स्वस्तिका चाहिँ खाली खुट्टै ढिलो भएर अरे छोडेर आइदिएको नि त, अनि लुजा भनेर खालि ढिलो गर्छ नि केटाकेटी है डिना म्याम। हामी चाहिँ अहिले म्युजियम जान लागेको, 5 बजे बन्द हुन्छ अरे, त्यही भएर हतार हतार गर्दैछौँ। यो चाहिँ हाम्रो जनताका स्टुडेन्टहरू नै।
के हो तँलाई चाहिँ के भयो?
यो चाहिँ म्युजियम आइसक्यौँ। यो चाहिँ हाम्रो म्युजियम रहेको छ। यस्तो राम्रो, कस्तो राम्रो नि, माछा नै माछा रहेछ यहाँ पोखरी। हामी चाहिँ मनोकामना कुरिन्टार आयौँ। अब चाहिँ मनोकामना जाने भनेर लाइनमा बसेको। अझ बिहानको 8:30 बज्यो। कस्तो चिसो हौ यहाँ त,
होइन कि यो धेरै लामो हो।
कस्तो राम्रो डाँडा। मलाई चाहिँ कस्तो देखेको छ थाहा छैन, यस्तो टाउको दुखेको छ। बिहानको 4-5 बजे उठेको, त्यही भएर टाउको दुखिरहेको छ मेरो चाहिँ। चिसोले नै होला, कति चिसो रहेछ यहाँ। हामी चाहिँ मनोकामना दर्शन गर्न गएको। मनोकामनामा चाहिँ यस्तो देखिन्छ बाटो, झुसु लागेको छ, चिसो छ।
एकछिन आन्टी, ल अब खिचिदिनु न।
हेलो, ठिक छ। केबल कार।
हामी चारजना अगाडि। यो चाहिँ के थियो यो चाहिँ?
भित्ति पनि पुरै फस्टाएको रहेछ त माथि हेर्नु, भित्ति कति।
हामी चाहिँ अब